बाटोमा मुत्नेलाई बाटोमा नमुत, नेताको मुखमा मुत गर्नु।
कसले बाटोमा मुत्नेलाई नेता बाटोमा आएर छ। लु झ्याप लाएर म के भन्न चाहन्छु भने नमस्कार भन्न चाहन्छु सबैजनालाई। कस्तै हुनुहुन्छ? मस्त हुनुहुन्छ? जुन भने चिल्लाहरूको यो रियाक्सन भिडियो हेरेर आएको छु है त। भिडियो चाहिँ मस्त छ होइन, रमाइलो छ। भिडियो एकछिन हेर्नु होला है त। भिडियोलाई मन पऱ्यो भने लाइक एन्ड सेयर सब्सक्राइब पनि गर्नु होला भन्दै भिडियो सुरु गरौँ है त। झ्याप लाएर चाहिँ भिडियो हेरौँ है त। भिडियो एकदम मस्त छ। हाम्रो प्रभात बासनजीले हाल्नु भएको रहेछ। भिडियो मस्त छ है त, ल हेरौँ है त। Gen Z protest epic moment.
Gen Z पुस्तालाई के पर्यो अरे? जेनजी पुस्ता भन्ने चाहिँ कोही ठगी खाने भाँडो हो। जेनजी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
तर कसले यो सुझाव त गरेको रहेछ नि त। यो सुन्दाखेरि चाहिँ जेनजी पनि ठगी खाने भाँडो हो भनेर जेनजी पुस्तालाई मन परेको छैन भनेर कसैले कसैले भनेको रहेछ नि त। उहाँलाई ठगी खाने भाँडो हो भन्दै हुन्छ, कसैले उहाँलाई भनेको रहेछ नि जेनजीहरूलाई चाहिँ मन परेको छैन है हाम्रो गाउँमा। अब उहाँले सुन्नु भएन, के गर्नु, नसुन्नु पनि त्यस्तै भयो। जेनजी जाएपछि त पछि के लाग्नु भयो? सबै नै उठेको थियो केटाहरू, थोरै छ त नि। के पो भन्नुभयो हो दाजुले त? हामीले त केही सुन्यो नि त, हामी त बहिरो भइहाल्यो। के भन्नुभएछ पत्रकारज्यूले, सुन्नु भएछ कि नै? खतम, टाटा बाई बाई। नयाँ ट्राफिक त डान्स पो दिन थालेछ त। लुगा सुगा लाएर साथीहरू एकातिर दुःख पनि एकातिर रमाइलो पनि गरे, के हाल्ने कता हुन्छ बे। ल साथीले चाहिँ अब नेपालको झन्डा अगाडि हे टाउकोमा चाहिँ टोपी लगाएको छ। अब के ए भाँडाको भाँडे केटाहरूले रमाइलो पनि गरे। यहाँ चाहिँ हिटर ताप्दैछ है साथीहरूले।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था।
यति यति चाहिँ फेरि टक्क कुर्सीमा पछि फेरि परेको लागि फेरि भिडियो खिच्दैछन्। गाह्रो छ, गाह्रो छ। केपी ओलीको रेलहरू के कुदाएछ हौ केटाहरूले? केपी ओलीको रेली बबाले छ।
जेनजीका कार्यकर्ताहरू
सही हो, सही हो। बहुत तेजस्वी लोक छ अरे हाम्रो भाइ। भाइहरू त मस्त ट्राफिक लुगा ल्याएर
जेनजीहरू बोक्लाएपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
कान्तिपुरमा यहाँ रह्यो, स्वागत छ। तर उहाँहरू त जेनजी त होइन त, तर घुसपेट चाहिँ भयो कि होला कि। अब स्वागत छ, अब जेनजीको नाम लिएर बिचरा अरे गयो ड्याङ्के ड्याङ।
तपाईँलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ।
ट्राफिक बोर्डमा चढेर के गर्दैछन् हौ?
ये सब क्या देखना पड़ रहा है?
ये सब क्या देख्नु पर्छ है। तर अब ठिकै छ, रिसमा आवेशमा कोही रमाइलो गर्नु, कोही आवेशमा केटाहरू। तर पुलिसले ट्राफिकको चाहिँ ड्रेसहरू चाहिँ नखोजे भए हुन्थ्यो।
के हेर्नु, केटाहरूले लातलुत पारेर बाङ बुङ बनाइहाल्यो, के हेर्नु अब जेनजी भनेको अब रिसै कडा हुन्छ।
बाटोमा मुत्नेलाई बाटोमा नमुत, नेताको मुखमा मुत भन्नु।
कसले बाटोमा मुत्नेलाई नेता बाटोमा नमुत, नेताको मुखमा मुत भन्नु भने ठिकै छ। अब नेताहरू त अब कहाँ पुगे कहाँ पुगे, अब कसरी मुत्नु भाइ।
नाम के हो दाइको नाम?
नाम के हो भनेको भ्रष्टाचारी हो अरे। ल कडा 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 केटाहरूले यो गर्ने सम्म गरेछन्, के गर्दैछन् हौ अब। ल अब नेताहरूलाई चाहिँ अब नचोर भ्रष्टाचार नगर भनेर चाहिँ अब गएको मान्छेहरू अब सबैले उनीहरूले नि अब यो चाहिँ नगर्नु पर्ने नि थियो, के गर्नु अब नचोर भन्ने गएको अब चान्स पायो। अब यहाँबाट चाहिँ के बुझियो भन्दाखेरि अब चान्स पाएपछि सबैले हानिदिइहाल्ने रहेछन्। अब के गर्नु, उहाँहरू पनि चान्स पाउनुभयो, लु कोक फेन्टा खाइदिउँ भने उडाइदिइहाल्यो। के पो गर्दै थियो त्यहाँ चाहिँ फोटोमा? केटाहरूले याद गरिरहेको छ अनि केटाहरू रिस चाहिँ उठेको हो क्या हाम्रो नेताहरूले बोल्ने कुराहरूदेखि लिएर हरेक कुरा रिस चाहिँ सबैलाई नै उठेको थियो। बोल्न नजाने पनि हो हाम्रो नेता। यहाँ एउटा भाषा के भन्दैछ, यही होइन मेरो छोराले के गरेर खाने भन्ने भन्दैछ। अब रिस रहेछ नि त केटाहरूकोमा। अब केटाहरू जागिर छैन, बाहिर कति रिस उठिरहेको छ, उसले चाहिँ अब मेरो छोराले के गरेर खाने भन्ने त्यो रिस बोकेर नि गएको रहेछ केटाहरू।
यो सहकारी मन्त्रीको, यो चाहिँ सहकारी मन्त्रीको कुर्सी हो। लोन चाहियो भन्नुहोस् है।
लोन चाहियो भने चाहिँ के भन्छौ?
थाके भनेको देश विकास हुनु पर्यो। म बच्चा हुँदा भएको प्रधानमन्त्री मेरो बच्चा बच्चा हुँदा प्रधानमन्त्री हुन्छ हुँदैन?
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानुको धन्दा भने जस्तै क्या। यहाँ आफूलाई देशको बारेमा कत्रो चिन्ता छ, यिनीहरूलाई चाहिँ।
म मेरो घर बनाइरहेको
यही अङ्कल पनि लास्टै भाइरल भएको थियो, कुन अङ्कल हो पनि एक्सन सेक्सन देखाएर भाइरल चाहिँ लास्टै भएको थियो। पुलिसहरूलाई त एक्लै अनि कम्फू कराते देखाइदियो।
छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ, एउटा पनि कतिको 3-4 हजारै 8 हजारै कति थियो सोचेँ।
अब मलेसियाबाट आउँदो रहेछ, सोच्नै नसक्ने भन्नुहुन्थ्यो। अब मलेसियाबाट विदेशबाट पनि काठ ल्याएर त महँगो परिहाल्छ। हामीले यस्तै नेपालमै किन्दाखेरि त अब काठ सस्तै पर्छ नेपालको, विदेशको काठ त्यसै महँगो परिहाल्छ।
के भन्छु? I'm sorry, यो टाइम हुनुहुन्थेन, भयो। यो कुकुर र तपाईँमा के फरक छ? हजुर, यो कुकुर र तपाईँमा के फरक छ? केही फरक छैन।
कुकुर र योमा तपाईँमा के फरक छ? केही फरक छैन। कडा कडा
यो कुर्सी चाहिँ कसैले नचलाइदिनु होला, मेरो चौरासीको लागि हो भनेर।
कुर्सी चाहिँ नचलाइदिनु होला मेरो 84को लागि। ल साथीले अब यता फेरि बाइक भेटेछ, ल बाइकै अब हान्ने भने ए साथीको बाइक ट्राफिकले समातेर लगेर छ क्या साथी, त्यतिखेर बाइक मेरो चान्स, ल त्यतिखेर चान्स पाएछ साथीले।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
बान्दैन बान्दैन,
अच्छा, हमको सिखा रिया है।
स्टन्ट गरेर देश बन्छ त, स्टन्ट गरेर देश बन्ने भन्दैन, स्टन्ट गरेर देश नि बन्छ।
बिचरा यो पानीमा कुद्ने चाहिँ को हो बिचराले? ढाडमा नाङ्गे जार बनाएर ड्यामका ड्याम कुद्ने नेता हो कि को साँच्चै यार यहाँ चाहिँ।
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानुको धन्दा भने जस्तै क्या।
ल यहाँ त मुर्रा भैँसीहरू पनि प्रोटेस्टमा आएको रहेछ त यार, यो भिडियो त मैले देखेकै थिइनँ। भैँसीहरू पनि लो जानुपर्छ आज चाहिँ हो भनेर गएछ नि क्या हो। साथीभाइहरूले मोमो पनि कहाँ भेटेछ हौ, बिचरा कसको घरमा मोमो पकाएर खानु आएर रहेछ, मोमो पनि कहाँ भेटेछ। साथीहरू त नि त्यहीँबाट तताउनु थालेछ, मोमो तताएर पनि दिन थालेछ।
Yes. The first thing that I would do was change the corrupted bureaucratic system. The second would be empower the youth and the
के खत्तम टाटा बाई बाई भइन्छ, उडाइदिइहाल्यो केटाहरूले अब खै।
तू मेरे से प्यार करती है या नहीं करती, ये बता दे तू बस। नहीं, मैं तेरे से लास्ट बार पूछ रहा हूँ, तेरा मेरे से प्यार है? तू अगर ऐसे करेगी ना तो मैं वैसे करूँगा।
होइन साथीले ड्याममा घुम्ने कुर्सीमा बसेर कल चाहिँ कसलाई गरेको, गर्लफ्रेन्डलाई नि हो त, गर्लफ्रेन्डलाई नि हो त। उता चलिरहेछ साथीले ट्याक्क कुर्सीबाट ट्याक्क गर्लफ्रेन्डलाई कल गरिदिनु भनेर मस्त दिइरहेछ साथीले। रमाइलो चाहिँ लास्टै रमाइलो भयो केटाहरू। ले कुर्सी नै उठाएर हिँडेछ नेता कसले हो।
तेजस्वी लोग हैं हमारे पास।
सही सही, बहुत तेजस्वी लोग हैं हमारे पास मोदीजी। साथीहरूले कुर्सी बस्ने पनि उर्लेर गएछ।
प्रेम आलेको घर, प्रेम आले, प्रेम आले चोर घर हेर्नु, प्रेम आले चोर उसको घर हेर्नु, यो हालत छ। हाम्रो पैसामा खायो भने डिनर ब्ल्याक दाल चिकन रोल,
अब कहाँ लाने यसलाई? घरमा राख्ने हो?
कसको उठाएर हिँडेछ हौ साथीले? डिजे साउन्ड बक्स र घडी पो भेटेछ त साथीहरूले, कहाँ लगेर घरमा ल्याएर ड्याकी सजाउने साथी। महेश बस्ने त्यो घर भयो मानिस।
हम गांधी के देशवासी नहीं है, हम गांधी के देशवासी नहीं है। एक गाल पे टक्कर मारो तो दूसरा थापेंगे। हम भीम सिंह थापा के देशवासी हैं, हम सरकार देंगे, हम सरकार देंगे। लिपुलेख हमारा है।
अब चाहिँ कडा दियो है भाइहरूले। ल यहाँ चाहिँ कडा दियो, हामी गान्धीको आमा नहीं है, एक दूसरी गाल थापेंगे अर्को गाल थापेंगे, वैसा वाला नहीं है, एक थापेगा देगा त हामी अर्को त क्या भनेर यहाँ चाहिँ कडा दिए। पत्रकारहरू पनि त्यतिखेर भन्छ होइन नि हामी आपको सपोर्ट नहीं, हमको सपोर्ट नहीं चाहिए भने। एक दुईवटा पत्रकारलाई त थप्पड पनि हानेको थियो होला त्यहाँ केटाहरूले। तर एउटा भाइले चाहिँ फेरि खतरा डाइलग दियो त्यहाँ चाहिँ, लिपुलेख घाममा आयो भनेर। बबाल है यो चाहिँ।
हाम्रो गोकुल बास्कोटाको घर।
A few moments later.
70 crore
70 crore Gokul बादशाहजी गरेको उहाँले हेप्ने यस्तै कुरा गऱ्यो भने भाइ खुला हानिदिन्छु नि भन्नुहुन्थ्यो। धेरै हेभी थियो त्यहाँ।
पानी चाहिँ कसले बाँडेको होला? गाडी आएको उठाइदिएको। गाडी आएको यो
पानी चाहिँ कसले बाँडेको अरे, खै एउटा गाडी आएको उठाइदिएको अरे भाइ, कडा रहेछ कहाँको भाइ, भाइ कडा यार।
के को यो उसमा हिँडेको।
भाइलाई चाहिँ के को विषयमा भने नि थाहा रहेन अरे, के हो भने हिँडेको अरे, फेसबुक ब्यान भएर अरे। तर कतिलाई धेरैलाई रिस पनि थियो क्या, फेसबुक ब्यान, युट्युब ब्यान, सबै ब्यान। अनि अहिले नि केटाहरू त्यसरी बस्नु त कहाँ सक्छ, सक्दै सक्दैन नि। अब एकछिन मोबाइल रिल्स नहेरी निन्द्रा लाग्दैन होइन, केही न केही अब अल्छी लाग्यो भने के गर्नु भन्दा रिल्स हेर्ने एकछिन यसो गरेर। अब त्यही नै छैन भने त दिन पनि कसरी कटाउनु, न रोजगार पनि छैन, अनि सब बन्दको बन्द। यसमा पनि केटाहरूलाई त्यो रिस चाहिँ एकदम थियो, खतरै रिस थियो।
यो कोट कसको? न्यायाधीशको। न्यायाधीशको घरबाट ल्याउनु भएको होइन तपाईँले अघि? यो कार्पेट कसको हो?
साथीहरूले कोट सुट सबै ड्यामका ड्याम लगाएको छ, कसको कोट हो पनि।
यो कार्पेट कसको हो? न्यायाधीशको हो। के गर्नु राम्रो गरे जस्तो गर्छ, गलत गरे जस्तो गर्छ?
कुरो त ठिकै हो, अब गरिब मान्छे धनी मान्छे कहिले सितिरहेको छ त्यस्तो डस्न जाब त अर्को ल्याइहाल्छ नि। हामी गरिब मान्छे अङ्कल ठिकै गरे, अब गरिब मान्छेले पनि गर्नु पऱ्यो नि त, त्यो सरकारी हो।
मुख्य सूचना शेरबहादुर देउवा मान्छेलाई, तपाईँको घर भवन हामी केही पनि फोड्दैनौँ, यति गर्नुहोस् तपाईँकी नातिनी मलाई मिलाइदिनु। के बोल्यो भाइ?
हँ?
के
के बोले भाइ, के बोले? यस्तै चाहिँ बोल्नु हुने थिएन, तर शेरबहादुरजीको नातिनी जाँदै छैन होला नि। भाइले अब के बोले भाइ, के बोले?
हेलो आमा, चिन्ता नगर्नु, तपाईँको छोरो देशको लागि यहाँ लडिरहेको छ। चिन्ता नगर्नु, तपाईँको छोरो देशको लागि यहाँ लडिरहेको छ।
चिन्ता नगर्नु, तपाईँको छोरो यहाँ देशको लागि लडिरहेको छ। किन केटाहरूले के गर्नु चाहिँ बाबाले के अरे
हाय हाय, इतना सुकून मेरे दिल।
के गर्नु अब, आन्दोलन गर्दा गर्दा आन्दोलन गर्दा गर्दा साथीले भोक लागेको, बिस्कुट सिस्कुट स्यान्डविच मोमो सोमो पनि अघि कता पाउँदै थियो, मोमो सोमो केटाहरूले एउटै गरे केटाहरूले। शेरले खाँदो रहेछ अरे।
यहाँदेखि झ्यामेसम्म बलिरहेको छ।
के गर्नु अब साथीभाइले जोस रिस, अब जेनजी भनेपछि त अब उमेर पनि त्यस्तै हो क्या, उनीहरू रिस गडाइ गर्ने खालको हो, उमेर पनि त्यही जस्तै हो। यहाँ सक्दैन नि त अब उमेरको केटाहरूलाई, अब 18 19 20 25 को केटाहरूलाई सक्छ त, केहीमा पनि सक्दैन नि। अब त्यो उमेरै त्यस्तै हो, तागत भडाङ बुडुङ ए जे त होला भने यहाँ नबल्दा हुँदैन भने अब यहाँ बल्दा अलिक राम्रो हुन्छ नि त, के गर्नु। गीत बजाउने हो, डिजे बोकेर साथीहरू गीत पनि अन्त एकछिन कुन आधी खेला उर्लेर आयो, आउने थिएन मायाले बोलायो।
महँगो 25,000को रक्सी आउँदो रहेछ ल हेर्नुहोस्। गाइज बिना मेडिकिट बिना वाल बोया बोया गाइज बोया।
गया गाइस गया। अनि केटाहरू त यहाँ त कलाकार पनि रहेछ हौ, यहाँ एक्टिङ चाहिँ राम्रै गर्छ। अब हल्का यसो एक्टिङ, अब एक्टिङ पनि गरे, यो त देखिरहेको कुराहरू हो नि त। कहीँ कहीँ अब सबै ट्रफीले त नभन्नु, कोही कोहीले अब त्यसै गर्नुहुन्छ नि त। कति भिडियो क्लिपहरू पनि आइरहेको हुन्छ नि त। साथीले अब लाइसेन्स छैन भने अब हल्का यसो गोजी तातो गरौँ नि त। अनि त्यो भाइ त हेर्दा त कमेडी कलाकार जस्तो छ त भाइ, त्यो भाइले चाहिँ कमेडी देखिन्छ यार। माछा के भनौँ मासुको ढोङ मर्न खोजेको क्या हो अरे। फुच्चे नि कडा रहेछ यार, फुच्चे त, फुच्चेहरू त सानो छ, फुच्चे 10 वर्ष नि कटेछैन होला त्यो फाइदा यार, कडा दियो यार।
Randi Cacciolori, Macini, go dai, Mazzale, Randi, you are fucking Randi.
यो कुहिरे भाइलाई पनि कसले सिकाएछ हौ फेरि यार, क्या कुहिरेले सिधै गाली दिन भ्यायो नि, अब के भन्ने अब खै।
मेरो देश डुब्ने लाग्यो किनार लगाइदेऊ, सर्वोत्त छ कि कोही माझी बचाइ।
छोरो त्यो त मान्छे ल।
देशलाई माया गर्छ, देशको।
तर अब सबै गरेर चाहिँ जेनजीले जितिसकेपछि बालेन शाह चाहिँ चट्ट त हिन्दीको नायक फिल्म थियो नि, नायकमा फिल्ममा अनिल कपुर आएर ड्याङ ड्याङ 6 महिनाको लागि ड्याङ ड्याङ हिरो बनेर आएको थियो नि, त्यस्तै भएको भए चाहिँ मजा हुन्थ्यो। अब के गर्नु, अब बालेन शाहजी आएन, तर पनि अब ठिकै छ, अब हेर्दै जाउँ अगाडि के हुन्छ। ल भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो हेर्नुभयो भने त भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। अनि त मसँग भिडियो हेरिहाल्नु भयो नि त, भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो तपाईँहरूलाई? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु होला है त भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।